मान्छेहरूलाई अरूलाई वचन लाउन किन यति सजिलो भएको होला? आफूले त्यही वचन सुन्नु पर्यो भने सहन कति गाह्रो हुन्छ भन्ने कुरो महसुस गरेर बोल्दैदेखि त कति राम्रो हुन्थ्यो। यसरी अरूको मन दुखाउनुभन्दा त बरु मुखदेखि शब्द नै ननिकाल्ने नि। उनीहरूले निकालेका ती शब्दले अरूलाई कति असर पार्छ, यस्तो कुरा कहिले बुझ्छन् होला यिनीहरूले? अब त यहाँ औँसियाको छायाले पिराउँछ होइन, औँसियाले त कोही पो खान्छ भन्दा रहेछन्। आफ्नो गाउँमा औँसियाको छायाले पिराउँछ भन्थे र आफ्नै घर छोड्नु पर्यो। अब त यहाँ मान्छेहरूलाई त्यस्तै नमिठा वचन गर्दो रहेछन्।